स्वागत छ। परमहंस योगानन्दको योगीको आत्मकथा, अटोबायोग्राफी अफ अ योगी। अध्यात्म, योग अनि अनेकौं रहस्यमय अनुभवहरू, पूर्वीय दर्शनको एउटा गजबको सङ्गालो। ल त्यसो भए सुरु गरौँ न त योगानन्दको प्रारम्भिक जीवनबाटै। उहाँको खास नाम त मुकुन्दलाल घोष थियो, होइन?
हो, मुकुन्दलाल घोष। कलकत्ताको एउटा सम्पन्न अनि एकदमै धार्मिक परिवारमा जन्मनुभएको।
पुस्तक पढ्दा नि के लाग्छ भने त्यो घरको वातावरणै कस्तो आध्यात्मिक थियो होला। मातापिता दुवै ईश्वर भक्त।
पक्कै पनि। त्यसले त अवश्य उहाँको बाल्यकालको सोचाइमा गहिरो प्रभाव पार्यो। त्यो पारिवारिक पृष्ठभूमिले एउटा आधार त बनायो। तर उहाँको जीवनमा एउटा यस्तो मोड आयो जसले उहाँको त्यो भित्री यात्रालाई झनै तीव्र बनाइदियो। त्यो थियो उहाँकी आमाको अलि चाँडै भएको मृत्यु।
हो, त्यो दुखद घटना।
घटना आफैमा दुखद त थियो नै, तर त्यसभन्दा अलि अघि आमाले दिनुभएको एउटा रहस्यमय ताबिज, त्यो मिस्टिक एमुलेट, र पछि त्यो आफै हराउनु, यसलाई चाहिँ योगानन्दले एउटा गहिरो सङ्केतको रूपमा लिनुभयो।
कस्तो सङ्केत?
मानौ कि अब बाहिरी भौतिक सुरक्षाभन्दा पनि भित्री आध्यात्मिक मार्गदर्शनले काम गर्नेछ भन्ने खालको ईश्वरीय सन्देश जस्तो। मतलब भौतिक आश्रयबाट आध्यात्मिक स्वतन्त्रतातर्फको यात्राको सुरुवात जस्तो भयो त्यो।
अनि उहाँको बाल्यकालदेखि नै अरू साधारण मान्छेभन्दा अलि फरक योगी र सन्तहरूप्रति खुब आकर्षण थियो है?
थियो। उहाँले त्यस्ता योगीहरूका कथाहरू सुन्नुभयो जो एकै पटक दुई ठाउँमा देखिन सक्थे रे। पुस्तकमा दुई शरीरधारी सन्त भनेर उल्लेख छ नि।
हो। यस्ता कुराले त्यो कलिलो दिमागमा कस्तो असर गर्यो होला?
पक्कै पनि यसले उहाँको त्यो ईश्वर खोज्ने भोक झनै तीव्र बनायो। उहाँ यति प्रेरित हुनुभयो कि किशोरावस्थामै साथीहरू मिलेर घर छोडेर हिमालयतिर तपस्या गर्न भाग्ने प्रयास पनि गर्नुभयो।
साँच्ची?
भाग्नुभयो।
प्रयास गर्नुभयो, तर परिवारले रोकेछन्, सफल हुन सक्नु भएन।
तर यो घटनाले एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ जस्तो लाग्छ। केवल तीव्र इच्छा वा हतारले मात्र आध्यात्मिक लक्ष्य भेटिँदैन।
हो त नि।
त्यसका लागि सही समय चाहिन्छ, सही मार्गदर्शन, अनि सायद अलिकति भित्री परिपक्वता पनि। धैर्यता त साधनाको अभिन्न अङ्ग हो नि।
उहाँले बाटोमा चमत्कार देखाउने खालका साधुहरू पनि भेट्नुभयो रे नि, जस्तो हावाबाटै सुगन्ध निकाल्ने योगी।
हो, भेट्नुभयो। तर मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने उहाँ यी चमत्कारहरू देखेर खासै प्रभावित हुनु भएन।
ए, त्यस्तो पो?
उहाँको ध्यान सधैँ त्यो शक्तिभन्दा पनि पर, त्यसको स्रोत मतलब ईश्वरतर्फ नै रह्यो। यो त युवा अवस्थामै कति गहिरो बुझाइ हो।
एकदमै। घटना वा व्यक्तिमा अल्झिनु भएन।
हो, बरु त्यसको पछाडिको सत्य खोज्नुभयो। यही निरन्तरको खोज, यही भित्री तडपले नै अन्ततः उहाँलाई आफ्नो खास गुरु श्री युक्तेश्वर गिरीसम्म पुर्यायो।
आहा, त्यो भेट त कति महत्त्वपूर्ण क्षण होला उहाँको जीवनको।
एकदमै निर्णायक क्षण। पहिलो भेटमै श्री युक्तेश्वरले भन्नुभयो रे, ओहो, कति पर्खाएको, आयो आखिर, तिमी मेरो हौ।
सुन्दा पनि कस्तो शक्तिशाली।
यो कुनै सामान्य भनाइ थिएन, यो त जन्म जन्मान्तरको सम्बन्धको पुष्टि जस्तो थियो।
तर उनीहरूको सम्बन्ध बाहिरबाट हेर्दा निकै कठोर पनि देखिन्छ है पुस्तकमा। श्री युक्तेश्वरले तालिममा त कुनै कसर बाँकी राख्नु भएनछ। अहंकार हटाउन कडा अनुशासन।
हो, त्यो कठोरता आवश्यक थियो क्यारे। त्यो केवल बाहिरी अनुशासन मात्रै थिएन, त्यो त भित्री रूपान्तरणको प्रक्रिया थियो।
जस्तो?
जस्तो ध्यानमा अलिकति मन डुल्दा वा सानो गल्ती गर्दा पनि युक्तेश्वरले कडा शब्दमा सम्झाउनुहुन्थ्यो रे।
ए।
यसको उद्देश्य नै योगानन्दको अहंकारलाई गलाउनु, उहाँलाई थप ग्रहणशील, अझ विनम्र बनाउनु थियो। किनभने आध्यात्मिक मार्गमा अहंकार नै सबैभन्दा ठूलो बाधा हो नि त।
हो त।
गुरुले त्यही बाधा हटाउन मद्दत गर्नुभयो। त्यो कठोरताभित्र नै अथाह प्रेम र करुणा लुकेको थियो, जसले योगानन्दलाई तिखार्दै निखार्दै लग्यो।
अनि यही गुरुको छत्रछायामा उहाँले क्रियायोगको दीक्षा पाउनुभयो। यो क्रियायोगलाई पुस्तकमा असाध्यै महत्त्व दिएको छ। यो वास्तवमा के हो र किन यति महत्त्वपूर्ण मानिन्छ?
क्रियायोगलाई आत्मसाक्षात्कारको एकदमै प्राचीन तर वैज्ञानिक विधि भनिएको छ। यो खासमा श्वास र प्राण शक्तिसँग सम्बन्धित एउटा विशेष ध्यान प्रविधि हो।
श्वाससँग सम्बन्धित?
हो, योगानन्दका गुरुहरूका अनुसार यो प्रविधिले मानव रगतबाट कार्बन डाइअक्साइड हटाएर त्यसलाई अक्सिजनले भर्छ रे।
अनि यो अतिरिक्त अक्सिजन जीवन शक्तिमा बदलिएर मस्तिष्क र मेरुदण्डका केन्द्रहरूलाई रिचार्ज गर्छ।
ए।
यसले गर्दा के हुन्छ भने साधकको चेतना बिस्तारै शरीर र इन्द्रियको सीमितताबाट माथि उठ्दै जान्छ र उसले आफ्नो वास्तविक स्वरूप आत्माको अनुभव गर्न थाल्छ।
कति गहन कुरा!
यो विधि हजारौं वर्ष अघि लुप्त भएको थियो रे। पछि महावतार बाबाजीले लाहिडी महाशय मार्फत फेरि प्रकट गर्नुभएको भन्ने परम्परा छ। यो गुरुबाट शिष्यमा मात्र हस्तान्तरण हुने गोप्य र शक्तिशाली विज्ञान मानिन्छ।
सुन्दैमा निकै गहन र वैज्ञानिक जस्तो पनि लाग्यो। सामान्य श्वास प्रश्वासभित्र यत्रो रहस्य!
हो नि।
गुरुको मार्गदर्शनमा साधना गर्दा गर्दै योगानन्दले भारतका अरू पनि अनौठा सिद्ध योगीहरूसँग भेट्ने मौका पाउनुभयो, होइन त? पुस्तक त यस्तै आश्चर्यजनक विवरणले भरिएको छ।
हो त नि। उहाँको यात्रामा कति अविश्वसनीय लाग्ने सन्तहरूसँग भेट भयो। जस्तै त्यो बाघ स्वामी, जो बाघसँगै कुस्ती खेल्थे रे।
बाघसँग कुस्ती?
अनि अर्का थिए हावामा तैरिने सन्त, जसलाई गुरुत्वाकर्षणले खासै छुँदैनथ्यो जस्तो देखिन्थ्यो।
हो र?
अनि सबैभन्दा आश्चर्यजनक त गिरिबालाको कथा छ, जसलाई निन्द्रा नलाग्ने सन्त, the sleepless saint भनिएको छ। पुस्तकको वर्णन अनुसार त उनी वर्षौंदेखि खाना र पानी बिना केवल हावा र घामको प्रकाशबाट आउने ब्रह्माण्डीय ऊर्जा, कस्मिक एनर्जीमा बाँचिरहेकी थिइन्।
ओहो, यस्तो कुरा सुन्दा त दन्त्यकथा जस्तो लाग्छ, तर योगानन्दले यी सबैलाई आफ्नो यात्राको एउटा पाटोको रूपमा प्रस्तुत गर्नुभएको छ।
छ त।
यी भेटघाटहरूले उहाँको आध्यात्मिक बुझाइमा कस्तो प्रभाव पार्यो होला? के उहाँ यी सिद्धिहरू देखेर त्यतातिर आकर्षित हुनुभयो?
यी अनुभवहरूले उहाँलाई मानव चेतनाको असीमित सम्भावना देखायो। योग साधनाबाट भौतिक जगतका नियमहरूलाई पनि जित्न सकिन्छ भन्ने प्रत्यक्ष प्रमाण पाउनुभयो। तर महत्त्वपूर्ण कुरा के हो भने उहाँले यी सिद्धिहरूलाई कहिले पनि अन्तिम लक्ष्य मान्नु भएन। उहाँको गुरुले पनि सिकाउनु भएको थियो, यी त बाटोमा देखिने फूलहरू हुन्, गन्तव्य होइनन्।
ए।
गन्तव्य त सधैँ ईश्वर अनुभूति, आत्मसाक्षात्कार नै रह्यो। यी अनुभवहरूले उहाँको विश्वासलाई अझ बलियो बनायो होला, तर उहाँको ध्यान मूल लक्ष्यबाट कहिल्यै हटेन।
अनि समय बित्दै जाँदा गुरु श्री युक्तेश्वरसँगको सम्बन्ध झन गहिरो, झन आत्मीय बन्दै गयो होला। उहाँले त योगानन्दलाई भविष्यमा पश्चिम जाने र त्यहाँ योगको सन्देश फैलाउने भविष्यवाणी पनि गर्नुभएको थियो, होइन र?
हो, श्री युक्तेश्वरले स्पष्टै भन्नुभएको थियो रे, तिम्रो काम पश्चिममा छ, त्यहाँ धेरै आत्माहरू सत्यको खोजीमा छन्।
अनि त्यही भएर उहाँ अमेरिका जानुभयो।
हो, त्यही निर्देशन र प्रेरणाले सन् 1920मा योगानन्द पानी जहाज चढेर अमेरिका जानुभयो। उहाँलाई बोस्टनमा हुन लागेको अन्तर्राष्ट्रिय धार्मिक उदारवादीहरूको सम्मेलनमा भारतको प्रतिनिधित्व गर्न निम्तो आएको थियो।
ए, सम्मेलनमा।
त्यहाँ उहाँले दिनुभएको धर्मको विज्ञान भन्ने विषयको प्रवचनले सबैलाई चकित र प्रभावित बनायो।
त्यहीबाट उहाँको त्यो पश्चिमी मिसन सुरु भयो। उहाँले अमेरिकामा सेल्फ रियलाइजेसन फेलोसिप, SRF भन्ने संस्था खोल्नुभयो।
हो, त्यसको उद्देश्य नै क्रियायोग र प्राचीन भारतीय ज्ञानलाई विश्वभर फैलाउनु थियो। उहाँले हजारौं अमेरिकीहरूलाई योग र ध्यान सिकाउनुभयो।
उहाँको प्रयासले नै होला पश्चिममा योग र पूर्वीय अध्यात्मप्रति यति धेरै चासो बढेको जस्तो लाग्छ अहिले।
निसन्देह। उहाँको सफलताको एउटा कारण के थियो भने नि, उहाँले योगलाई केवल शारीरिक कसरत वा कुनै अन्धविश्वासको रूपमा प्रस्तुत गर्नु भएन।
कसरी गर्नुभयो त?
उहाँले यसलाई एउटा वैज्ञानिक विधि, मन र आत्मालाई बुझ्ने र विकास गर्ने प्रयोगात्मक तरिकाको रूपमा प्रस्तुत गर्नुभयो। उहाँको तर्कपूर्ण तर फेरि एकदमै प्रेममय र अनुभवमा आधारित प्रस्तुतिले अलि तार्किक र जिज्ञासु पश्चिमी मनलाई आकर्षित गर्यो।
ए।
उहाँले पूर्वीय ज्ञान र पश्चिमी विज्ञान बीच एउटा पुल जस्तो काम गर्नुभयो।
पुस्तकमा एउटा अर्को असाध्यै रहस्यमय पात्रको पनि उल्लेख छ नि, महावतार बाबाजी। उहाँलाई त क्रियायोग परम्पराको शिरोमणि अमर योगी नै भनिएको छ। को हुनुहुन्छ उहाँ?
महाअवतार बाबाजीलाई क्रियायोग परम्परामा गुरुहरूका पनि गुरु मानिन्छ। उहाँ हिमालयमा एकदमै गुप्त रूपमा बस्ने अमर योगी हुनुहुन्छ भन्ने विश्वास छ।
अमर योगी?
हो, जसले युगौंदेखि पृथ्वीमा आध्यात्मिक जागरणको लागि काम गरिरहनु भएको छ रे। पुस्तक अनुसार उहाँ मान्छेको आँखाबाट लगभग ओझेलमै रहनुहुन्छ, तर आवश्यक पर्दा आफ्ना शिष्यहरूलाई दर्शन दिनुहुन्छ वा मार्गदर्शन गर्नुहुन्छ।
ए हो र?
उहाँले नै 19औं शताब्दीमा लाहिडी महाशयलाई भेटेर लोप हुन लागेको क्रियायोग विज्ञानलाई फेरि संसारमा फिर्ता ल्याउने जिम्मा दिनुभएको थियो। बाबाजी यो गुरु शिष्य परम्पराको मूल स्रोत र निरन्तर प्रेरणा हुनुहुन्छ। उहाँको अस्तित्वले यो परम्परालाई एउटा अलौकिक र दिव्य आयाम दिएको छ।
यो गुरु परम्परा, बाबाजी, त्यसपछि लाहिडी महाशय, अनि श्री युक्तेश्वर र त्यसपछि योगानन्द, यो त साँच्चै एउटा सुनौलो धागो जस्तो रहेछ है, जसले ज्ञानलाई शुद्ध रूपमा एक पुस्ताबाट अर्कोमा पुर्याइरहेको छ।
हो, यही हो। यही अविच्छिन्न गुरु शिष्य परम्परा, यो लिनिएज नै क्रियायोगको शक्ति र जीवन्तताको आधार हो। गुरुको कृपा र प्रत्यक्ष मार्गदर्शन बिना यो गहिरो ज्ञान पाउन असम्भव जस्तै मानिन्छ।
हो।
पुस्तकको अर्को एउटा एकदमै मार्मिक र महत्त्वपूर्ण अध्याय छ, त्यो श्री युक्तेश्वरको महासमाधि, मतलब उहाँको मृत्यु र त्यसपछिको घटनासँग सम्बन्धित।
हो, त्यो घटना त साँच्चै अद्भुत छ। श्री युक्तेश्वरले आफ्नो भौतिक शरीर छोडिसकेपछि पनि मुम्बईको एउटा होटलमा योगानन्दलाई सूक्ष्म शरीर, एस्ट्रल फर्म धारण गरेर दर्शन दिनुभएको थियो।
हो, त्यो घटना।
यसको आध्यात्मिक महत्व के होला?
यसले के देखाउँछ भने नि, मृत्यु जीवनको अन्त्य होइन। यो त एउटा अवस्थाबाट अर्को अवस्थामा जाने एउटा संक्रमण मात्र हो।
ए।
श्री युक्तेश्वरले आफ्नो त्यो पुनरुत्थित शरीरमा प्रकट भएर योगानन्दलाई मृत्युपछिको जीवन, आत्माको अमरता, ब्रह्माण्डका विभिन्न लोकहरू जस्तो स्थूल संसारभन्दा परका सूक्ष्म र कारण जगतको संरचना अनि कर्मको नियमबारे एकदमै गहिरो रहस्यहरू बताउनुभयो।
कति गहन ज्ञान।
हो, यो विवरणले पाठकलाई जीवन र मृत्युलाई हेर्ने एउटा फराकिलो र आशावादी दृष्टिकोण दिन्छ। यसले के भन्छ भने आत्माको यात्रा निरन्तर छ, रोकिँदैन।
साँच्चै यो पुस्तकले जीवनका गम्भीर प्रश्नहरूलाई कति सरल र सुन्दर कथाको माध्यमबाट प्रस्तुत गरेको छ है।
छ त।
अब यति लामो र अनेक घटनाले भरिएको जीवन यात्रापछि पुस्तकले दिन खोजेको खास सन्देश, यसको सार चाहिँ के हो त?
पुस्तकको सारलाई योगानन्दले नै प्रयोग गर्नुभएको एउटा सुन्दर उपमाबाट बुझ्न सकिन्छ। उहाँले भन्नुहुन्छ, हाँस पानीमा रहन्छ तर उसको प्वाँख भिज्दैन। कमल हिलोमा फुल्छ तर त्यसमा हिलोको दाग लाग्दैन।
हो।
त्यसरी नै सच्चा योगी संसारमा रहन्छ, आफ्ना सबै कर्तव्य पूरा गर्छ, तर सांसारिक आसक्ति र मोहबाट अछुतो रहन्छ।
वाह, कति सुन्दर।
अर्थात् जीवनको उद्देश्य संसारबाट भाग्नु होइन, बरु संसारमै रहेर कमल जस्तै फुल्नु हो। भित्री रूपमा ईश्वरसँग जोडिएर अनासक्त भावले जिउनु हो।
यो त निकै शक्तिशाली र व्यावहारिक सन्देश हो। यसको मतलब त हामीले आफ्नो दैनिक जीवन, काम, जिम्मेवारी छोड्नुपर्छ भन्ने छैन, बरु तिनैलाई साधना बनाउन सकिन्छ।
बिल्कुल, पुस्तकको अन्तिम सन्देश त्यही हो। आध्यात्मिक जीवन र सांसारिक जीवनबीच कुनै फाटो हुनु पर्दैन। हामी जो हौँ, जहाँ छौँ, जे गरिरहेका छौँ, त्यहीँबाट हामीले ध्यान, प्रेम, सेवा र सही साधना जस्तै क्रियायोगको माध्यमबाट आफ्नो भित्री ईश्वरत्वलाई अनुभव गर्न सक्छौँ।
भनेपछि आत्मसाक्षात्कार टाढाको कुरा होइन?
होइन, यो हरेक मान्छेको जन्मसिद्ध अधिकार र वास्तविक सम्भावना हो। योगानन्दको जीवनले यही सम्भावनालाई प्रमाणित गर्छ।
निश्चय नै। त्यसो भए निष्कर्षमा भन्नुपर्दा योगीको आत्मकथा परमहंस योगानन्दको व्यक्तिगत यात्राको कथा मात्रै होइन।
होइन।
यो त पूर्वीय अध्यात्म, योग विज्ञान, गुरु शिष्य परम्पराको महत्व बुझ्न चाहने जो कोहीका लागि एउटा अनिवार्य पढ्ने पर्ने ग्रन्थ जस्तो हो।
एकदम।
यसले चमत्कारहरू भन्दा पर रहेको वास्तविक आध्यात्मिक लक्ष्य, ईश्वरसँगको एकत्वलाई उजिल्याउँछ।
एकदम सही भन्नुभयो। यसले के देखाउँछ भने मानव जीवनको उद्देश्य केवल खानु, पिउनु, भौतिक सुखमा रमाउनु मात्र होइन। त्योभन्दा धेरै माथि उठेर आफ्नो वास्तविक स्वरूप चिन्नु र अनन्त आनन्द प्राप्त गर्नु हो।
हो।
र यो महान यात्रामा एक योग्य गुरुको मार्गदर्शन र ईश्वरप्रतिको अटुट श्रद्धाले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ।
आजको यो गहिरो विमर्श साँच्चै प्रेरणादायी रह्यो। यो पुस्तकले पाठकलाई केवल जानकारी मात्र दिँदैन, उसलाई भित्रैदेखि छुन्छ र जीवनलाई हेर्ने दृष्टिकोणमै सकारात्मक परिवर्तन ल्याउन सक्छ जस्तो लाग्यो।
हो त नि। र जाँदा जाँदै श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ कि?
भन्नुहोस् न।
यो पुस्तकमा वर्णन गरिएका योगीहरूको जस्तो अनासक्त, ईश्वर केन्द्रित जीवनशैली, जहाँ बाहिरी परिस्थिति जस्तो सुकै होस्, भित्री शान्ति र आनन्द कायम रहन्छ, आजको यो भागदौड, तनाव र भौतिकताले भरिएको संसारमा कत्तिको सम्भव छ, कत्तिको सान्दर्भिक छ?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
के हामी पनि आफ्नो दैनिक जीवनका चुनौती र जिम्मेवारीहरू बीच रहेर त्यस्तै प्रकारको आन्तरिक सन्तुलन र गहिराई हासिल गर्ने कुनै बाटो पहिल्याउन सक्छौँ होला?
यो प्रश्नमा विचार गर्दा सायद हामीले आफ्नै जीवनलाई अझ अर्थपूर्ण बनाउने केही सूत्रहरू भेट्टाउन सक्छौँ कि?
पक्कै पनि।